आइमाईले कि लोग्ने मान्छेले?
यो धनी छ, यो अलिकति पैसावाला छ भनेदेखि बिहा गरेको 6 महिनापछि आफ्नो नाममा बनाउने, 6 महिनापछि डिभोर्स।
ए
साधारण आइमै चाहिन्छ। त्यसो भएर विचार गरेर
अनि फेसन अनुसार चल्न जान्न पर्यो नि त दाइ, यस्तो फेसन अनुसार चल्न जान्न पर्यो नि त।
होइन, देख्ने बित्तिकै मन पराउन हुन्न, किनभने त्यसको कपाल फुलेको पनि हुन सक्छ।
अनि कपाल फुलेर मात्रै रङ लाउने हो र?
हजुर भन्दैमा यो आइ कपाल फुलेपछि त्यसले चाहिँ रातो पहेँलो अहिले आएका स्टाइलका रङ लाएर मान्छे
होइन, कपाल त रहरले पनि त के अरे लाउँछ नि त रङ त, के अरे कपाल कालै हुन्छ होइन, सेतो हुँदैमा के रङ लाउनु त होइन होला।
रहरले लाउने, रहरले लाउने आइमाई केटीहरू पहिल्यै बदमास हुन्छन्। रहर नमान्ने चाहिँ पढेर विद्वान भएर साधारण तरिकाले हिँड्नेले सबैको घरलाई सुखी बनाउँछन्। साधारण आइमाई चाहिन्छ। त्यसो भएर विचार गरेर
अनि फेसन अनुसार चल्न जान्न पर्यो नि त दाइ, यस्तो फेसन अनुसार चल्न जान्न पर्यो नि त।
होइन, अहिलेको फेसन अनुसार चल्ने भनेदेखि त अहिले फेसन के छ भने बालाई पिट्ने, आमालाई पिट्ने, भनेको नमान्ने, स्कुल नजाने, ठुलो बोर्डिङमा पढ्ने, गएर गाँजा खाने, ट्याप खाने, अहिलेका फेसन त त्यस्तो पो छ त। त्यो फेसनलाई हटाउन
कपालमा रङ लाउने चलन आएको क्या, फेसन भनेको त्यो हो, कपालमा रङ लाउने फेसन।
होइन, कपालमा रङ लाउनु भनेको रङमा एसिड हुन्छ, कुनै पनि रङमा
ए, भनेपछि हजुरको भनाइअनुसार चाहिँ के अरे कपालमा रङ लगाएको छोरी मान्छे अथवा आइमाई अथवा केटी मान्छे त्यो चाहिँ खराब हो।
त्यो खराब हो होइन, त्यसले झुक्क्याउन सक्छ, सद्यले पनि झुक्किएर लाउन सक्छन्, त्यसले झुक्काउन सक्छ, विचार गर्नु भनेको।
ए अँ अँ ए
कपालमा रङ फुलेर टन्न चाहिँ देखाउन मान्छेलाई नराम्रो देखिने भयो मेरो फुलाइ भनेर रङ लगाएको हुनसक्छ। हो त्यस्तै आइमाई पनि कुन आइमाई हो यो रङ लाउने, या बुढी हो कि बुढीले पनि कालो लाए त तरुनी भयो देखिहाल्छ, झुक्क्याउने भयो भनेर सतर्क हुनुपर्छ। जमाना सतर्कको छ। यिनले सोधेका अहिलेका आइमाई देख्ने बित्तिकै मन पराउन हुन्छ हुन्न राम्री देखेर भने, कपाल फुलेकोले कालो रातो लगाएर मान्छेले झुक्क्याउन सक्छन्, देख्ने बित्तिकै मन नपराउ भनेको।
यस्तो मन पराउन चाहिँ पाइन्छ, कुदृष्टिले हेर्न चाहिँ पाइँदैन। त्यो कुदृष्टिले चाहिँ मन पराउन, अब प्रकृतिले दिएको गुणहरू हुन् यी सबै भनेका, यिनीहरूलाई मन पर्दैन भन्न मिल्दै मिल्दैन होइन र?
होइन, कुदृष्टिले त अहिलेका आइमाईहरूले त कुदृष्टिले तुरुन्तै हेर्छन्। कसरी हेर्छन् भन्दा यो अहिलेका आइमाईहरूले त कुदृष्टिले तुरुन्तै हेर्छन्।
त्यो हो, त्यो चाहिँ त आफ्नो विकृति हो, त्यसलाई रोक्नु पर्यो।
किन हेर्छन् भनेदेखि यो धनी छ, यो अलिकति पैसावाला छ भनेदेखि बिहा गरेको 6 महिनापछि आफ्नो नाममा बनाउने, 6 महिनापछि डिभोर्स दिने,
आइमाईले कि लोग्ने मान्छेले? ए एक वर्ष सिद्धियो।
1 वर्ष सिद्धियो बुङ्ग्यो। त्यस्ता किसिमका नियत पढेका छन् अहिले, होइन? अहिले भनेको लोग्ने भनेको के हो? त्यही माल भएको हो, त्यति जाने
ए यस्तो शब्द उच्चारण गरौँ है,
शब्द। त्यसो भएर अहिले
फेरि त्यो भोलि फेरि मिडियामा जान्छ।
लोग्ने भनेको त्यही हो।
फेरि नमस्ते निरन्तर स्वामीबाट खारेज।
श्रीमती भनेको क्या हो भनेर अहिलेका केटाहरूले भन्छन्, पाउने, बच्चा पाउने मिसिन हो,
हजुर।
त्यस्तो भएको छ। पहिलाको मान्छेले श्रीमती भनेको घरको लक्ष्मी हो, लोग्ने भनेको घरको पति हो।
हौ
लोग्ने र स्वास्नी मिल्यो भने, परिवार मिल्यो भने घर संरक्षण हुन्छ, राम्रो हुन्छ। घर संसार भनेको यो ब्रह्माण्ड भनेकै हामी सुखी भयौँ भने ब्रह्माण्ड प्यारो हुन्छ, हामी दुखी भयौँ भनेदेखि ब्रह्माण्ड प्यारो हुँदैन।
अहिले आइदिनु नि मेरो भान्जी। स्कुल किन भान्जी?
आफ्नै जिउ प्यारो हुन्न, यहाँ पासो लाएर मर्छ मान्छे। किन भन्दा ऊ दुखी भएर हो नि। केही न केही उसको शरीरमा दुखी नभइकन पासो लाएर मर्छ? मर्दैन।
बल्ल बल्ल पाएको जिन्दगी
बल्ल बल्ल पाएको जिन्दगी हो।
त्यसलाई मर्च्यो र है,
अलिकति चाहिँ सुखी भयो भने मर्दैन। सुखी भनेको चाहिँ पैसो नभए पनि सुखी हुन्छ, घर परिवार मिल्यो भने, घर परिवारको सभ्यता राम्रो भयो भने सुखी हुन्छ। पैसोले सुखी हुने होइन, पैसोले र घरले सुखी हुने भए चार तल्ले पक्की घर बनाएको मान्छेमा हो, यता घोडा फुल्ने, यता ऊ हुने, त्यो चिसाले त्यो ककर्केर चाहिँ बाध हुने,
कुनै पनि एउटा विषय टपिक कुनै पनि के अरे टपिक के होइन।
त्यो त रोग हो।
हिँड्न नसक्ने भएछन्।
चाहिँ आजको हाम्रो के अरे बाबाजीको ज्ञान।
एक सय निरन्तर स्वामी एक पोइन्टले गर्दा स्वामी पूर्ण रूपले नहुनु भएको, उहाँ वृन्दावनमा पढेर आउनुभएको। काकालाई बाबै बनाइदिने, हाम्रो नारायण दाईलाई नि बाबा बनाइदिने कि दुइटैलाई। नारायण दाईलाई नि बाबा, काकालाई नि बाबा। 999 स्वामी, 1%ले गर्दा स्वामी हुन नसक्नु भएका।
त्यो 1%को गुण चाहिँ के भएछ त?
सुन्यौ?
अवगुण भन्नु पर्यो, त्यो त गुणमा।